यो महाकाली नगरपालिकाकै महिलाहरू चाहिँ यो के अरे त उहाँहरूको थुप्रै दाजुभाइ अनि दिदीबहिनीहरू कसैका श्रीमान इन्डियामा चाहिँ एकदम भोकभोकै चाहिँ तडपिरहेको अवस्था छ। उहाँहरू चाहिँ अहिले भित्र के अरे त मालिकले पनि निकालिदिएको छ अनि उहाँहरू चाहिँ बाटोमा अलपत्र हिसाबले चाहिँ परिरहेको छ र यसलाई चाहिँ उद्धार गरिदिनु पर्यो, जसरी हुन्छ स्थानीय सरकारले पहल गरिदिनु पर्यो भनेर चाहिँ उहाँ महिलाहरू चाहिँ अहिले यहाँ मेयर साहबको घरमा चाहिँ पुग्नु भएको छ। धेरै ठुलो जमातमा चाहिँ महिलाहरू आउनु भएको छ र त्यो भएको हुनाले पनि हामीले पनि हाम्रो नगरपालिकाले चाहिँ गर्न सकिने पहल भनेको के हो भने हामीले पनि केन्द्र सरकारलाई नै आग्रह गर्ने हो। यो चाहिँ एक देशबाट अर्को देशको चाहिँ यो के अरे त यो भएको हुनाले के अरे त गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट भएपछि मात्रै चाहिँ इन्डियाबाट इन्डियामा फँसेका ती हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ हामीले यहाँ भित्राउन सकिने अवस्था हो। यहाँ केन्द्र सरकारले चाहिँ त्यो डिसिजन पनि नगरिदिने र आजै पनि केन्द्र सरकारमा चाहिँ निर्णय के भएको छ भनेपछि अब इन्डियामा भएका नेपालीहरूलाई चाहिँ हामी भित्र ल्याउन अहिले तत्काल सक्दैनौँ भन्ने किसिमको चाहिँ निर्णय गरेको छ। यो अत्यन्त दुःखद निर्णय पनि हो, किनभने हामीले बरु व्यवस्थापन गर्नुपर्छ, तिनलाई चाहिँ कसरी ल्याउन सकिन्छ, उनलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ बोर्डरबाट हामीले भित्र छिराउने अनि भित्र ल्याइसकेपछि हामीले स्थानीय तहलाई स्थानीय सरकारलाई चाहिँ जिम्मेवारी दिने उनको व्यवस्थापनका लागि, त्यो चाहिँ हामी गर्न सकिने अवस्था हुन्छ। हामी त भनिराखेका छौँ हामी सक्छौँ, हामी हाम्रो स्थानीय सरकारले चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ यदि उहाँहरूले चाहिँ ल्याउन सकेपछि मात्रै। त्यो भएको हुनाले अब दिनदिनै यहाँ चाहिँ महिलाहरू चाहिँ आइराख्ने, दिनदिनै महिलाहरूले चाहिँ हामीलाई घेरिराख्ने अनि स्थानीय सरकारले केही गरेन, स्थानीय सरकारले केही गर्न सकेन, मेयरले के गर्यो, वडाध्यक्षले के गर्यो भनेर चाहिँ उहाँहरू आउनुहुन्छ। आखिर उहाँहरू जाने कहाँ त? उहाँहरू आउने त हामीसँग नै हो, यो स्थानीय सरकारसँग नै हो उहाँहरू आउने भनेको त। त्यो भएको हुनाले पनि हामी पनि एकदमै बाध्य छौँ, हामीले पनि केही गर्न सकिने अवस्था हुँदैन, किनभने यो के अरे नगरपालिकाको अधिकार क्षेत्रभित्र पनि होइन, हामीले चाहिँ भारत सरकारसँग एग्रिमेन्ट गरेर ल्याउन सकिने अवस्था पनि हुँदैन। त्यो भएको हुनाले पनि अब नेपाल सरकारले छिटैभन्दा छिटै इन्डियामा रहेका नेपालीहरूलाई चाहिँ तुरुन्तै नेपालमा चाहिँ आउने वातावरण चाहिँ बनाइदिनु पर्यो र त्यसका लागि चाहिँ पूर्व तयारी के गर्न सकिन्छ नेपाल सरकारले चाहिँ चाँडैभन्दा चाँडै गर्नुपर्छ। र इन्डियामा फँसेका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरू चाहिँ अहिले यति दुःख कष्टमा चाहिँ रहनु भएको छ। कति दिनका दिन फोन आइरहेको हुन्छ, दिनकै दिन रोएर फोन गरिराखेका हुन्छन् कि हामी यसरी फँसेछौँ, हामी त अल्पत्रमा परेछौँ, हामीलाई बेलुका खान दिँदैन, एक छाक मात्रै खान दिइन्छ, नेपाली भनेर हामीलाई चाहिँ हेला गरिन्छ, हामीलाई कोठाबाट निकालिदिन्छ कहिले बाहिर, अब हामी जाने कहाँ, हामी त यहाँ मर्नु बाहेक हाम्रो अरू केही विकल्प पनि छैन। यदि हामीलाई चाहिँ आउन दिनु भएन भने चाहिँ हामी यहाँ हामी त्योभन्दा बढी त हामी अझै कोरोनाभन्दा पनि बढी हामी चाहिँ यसरी तडपेर भोकभोकै चाहिँ मर्नुपर्ने अवस्था छ भनेर चाहिँ उहाँहरूले सुनाउनुहुन्छ। यो बडा दुःखद कुरो पनि हो। अब के गर्ने, बाध्यता पनि छ, अब हामीले झट्टै भित्र ल्याउन सकिने अवस्था पनि छैन। अब त्यो अहिले नेपाल सरकारले पनि झट्टै ल्याउन सकिने अवस्था पनि अहिले वातावरण बनेको छैन। त्यो भएको हुनाले पनि अब स्थानीय सरकारमा जम्मै पब्लिक आएर चाहिँ ठोक्किने स्थानीय सरकारमा, अब स्थानीय सरकारले के गर्ने, अब स्थानीय सरकारसँग कुनै अधिकार पनि छैन। त्यो एक राष्ट्रबाट अर्को राष्ट्रसँग चाहिँ हामीले सम्झौता गर्ने भनेको त केन्द्र सरकारले हो। त्यही भएर पनि अब यदि भोलिका दिनमा या त केन्द्र सरकारले चाहिँ ल स्थानीय तहले तपाईँ सक्नुहुन्छ भने चाहिँ तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्छ भनेपछि त हामी बोर्डर खोलिदिन्छौँ र तपाईँ आफ्नो पब्लिकलाई चाहिँ लिएर आउनुहोस् भन्नु पऱ्यो। होइन भने चाहिँ नेपाल सरकारले केही न केही व्यवस्थापन चाहिँ चाँडैभन्दा चाँडै गर्नुपर्ने देखिन्छ मेरो विचारमा चाहिँ।